हेलो नमस्ते। ल त अब सुरु गरौँ आजको न्यू लेक्चर। यो आज हामीहरू के के हेर्ने त? आज हामीहरू मिरर कमान्ड भन्छ यसलाई। मिरर कमान्डको भित्र के के पर्छ त? मिरर कमान्डको भित्र मिरर, रोटेट, स्केल यिनीहरू पर्छ। सो यो कमान्डहरू आज हेरौँ। यो कमान्डहरू मिरेकल जस्तै वर्क गर्छ कि, त्यसलाई के भन्छ हामीले? मिरेकल भन्छ। ल हामी यसको अब मिरर कमान्डको टेस्ट गर्नु छ भने पहिला यसरी एउटा के गरौँ, एउटा लाइन कमान्डको हेल्पले एउटा यहाँ बाउन्ड्री भनौँ, एकछिनको लागि अर्थ अफ गरौँ, यस्तो क्रिएट गरौँ। ल अब एउटा बाउन्ड्री, एउटा यहाँ रेफरेन्स पोइन्ट बनाइदियो हामी। ल अब जहिले नि मिरर कमान्ड तपाईँहरूलाई वर्क गर्नु छ भने के हुन्छ, यसको सर्टकट के हुन्छ? एम मिरर। अब के भनेर चाहिँ यहाँ आउने मिरर सर्टकट दिए अब हामीले। सो अब यहाँ के भनेको छ, मिरर सिलेक्ट the object, जुन अब्जेक्टलाई गर्नु छ त्यसलाई सिलेक्ट गर्नु भयो। अनि त्यसपछि वान टाइम इन्टर, अनि के भनेको छ, mirror specify the first point of the mirror line. अब कहाँ हामीले बनाउनु छ भने त्यो स्पेसिफाई गर्ने पोइन्ट यहाँ चाहिएछ। यो भयो रेफरेन्स पोइन्टको अनुसार अब कहाँ चाहिँ यहाँ चाहिएछ होइन। सो अब तपाईँहरू माथि जानु जो तल जानु त्यही वर्क गर्छ होइन। यदि म यता गयो यतापट्टि फर्म हुन्थ्यो, यो तलको डाउनपट्टि, यो क्या राइटमा फर्म भइरहेछ नि त। सो यस्तो अनि के भनेको छ, जुन यो सोर्स अब्जेक्ट छ यसलाई के मेटाउन इरेज गर्न चाहनुहुन्छ? सो नो, हामीले दुईवटै चाहियो होइन, त्यही भएर नो क्लिक गरौँ। भयो एउटा यो मेथड भयो। अनि विदाउट यो रेफरेन्स पोइन्ट पनि हामीले गर्न सकिन्छ कि यत्तिकै हेर्नु है यहाँ भयो, हेर्नु है एमआई गर्ने भयो, त्यो सिलेक्ट the object भनेको छ। अब सिलेक्ट गरिदिएँ मैले होइन, भयो। ल अब म विदाउट रेफरेन्स पोइन्ट अब हामीले मजाले गर्न सक्छौँ। ल मलाई अब यहाँ चाहियो, कुनै यहाँ रेफरेन्स पोइन्ट छैन, यत्तिकै नै हामीले गर्न सकिन्छ यिनीहरूलाई। मिरर कमान्ड यसरी गर्न सकिन्छ। अब यो भयो मिरर। ल एउटा हेर्ने यिनीहरू भयो नि। ल यसको तपाईँहरू मिरर कमान्ड हेर्नु होला है। यसलाई मलाई मिरर गर्नु छ भने सिलेक्ट भयो इन्टर। अब यसलाई मलाई मिरर गर्नु छ भने नि यहाँबाट यसरी हुन्छ भयो, एउटा यहाँबाट यसरी देखायो होइन। यो आफ्नो रिक्वायरमेन्ट अनुसार हुन्छ कि तपाईँहरूलाई जति रिक्वायर पर्छ नि त्यो अनुसार तपाईँहरू गर्न सक्नुहुन्छ। इन्टर एकचोटि यहाँ गरी गऱ्यो भने अब सेम यस्तै फर्म हुन्छ। हेर्नुभयो, अघि नै चाहिँ काटिदिएको थिएँ नि त मैले, त्यही भएर कुन पोइन्टमा हामी स्पाई हुन्छ, कुन पोइन्टमा चाहिएको छ त्यो अनुसार तपाईँहरू क्लिक गर्नु होला है। भयो, कस्तो राम्रो फर्म गर्यो। यसलाई मलाई माथि चाहिएको छ भने एउटा रेफरेन्स यत्तिकै बिचबाट तानिदिन्छु होइन। कम्प्लिटली यो भयो कम्प्लिट। ल अब रोटेट कमान्ड हेरौँ न त। रोटेट कमान्डको लागि के गर्ने, पहिला सर हामीहरू रेक्टेङ्गल फर्म गर्ने होइन। एउटा रेक्टेङ्गल यतिकै एज्युम गरौँ एकछिनको लागि। रेक्टेङ्गल 50 400 बाई 400को रेक्टेङ्गल होइन। पहिला चाहिँ एउटा 400 बाई रेक्टेङ्गल, अनि यहाँ आउने। ल मलाई 400 कमा 400को रेक्टेङ्गल चाहियो है। अब यो रेक्टेङ्गललाई मलाई के गर्नु छ, अब रोटेट गर्नु छ भने यहाँ आउनु। रोटेट कमान्डको के हुन्छ सर्टकट कि आर हो, आर हुन्छ। अब के हेर्नुहोस्, सिलेक्ट गरिदिने अब्जेक्टलाई, सिलेक्ट भयो। त्यसपछि इन्टर। अनि के गर्नु छ, एउटा स्पेसिफाई the base point भनेको छ, बेस पोइन्ट स्पेसिफाई गरिदिएँ मैले होइन। अब मलाई यो अर्थ मोड अफ गरिदिएँ भने ठिक्क हुन्छ। अर्थ मोड अफ नगऱ्यो भने नि यिनीहरू 90 डिग्री 90 डिग्री वर्क गर्छ, 90 डिग्री यस्तो 270 होइन, यिनीहरू यस्तो यस्तो वर्क गर्नु, यस्तो यस्तो वर्क गर्छ, 180 90 270 1 वर्क गर्छ। त्यही भएर ल अब राख्ने। अब हाम्रो जति जे अनुसार हुन्छ नि, ल मलाई 45 डिग्री चाहियो, सो 45 डिग्री क्लिक गर्ने, 45 डिग्री फर्म भयो होइन।
45 डिग्रीमा फर्म भयो। ल फेरि मलाई के गर्नु छ, अर्को मेथड युज गर्न सक्छ। ल रोटेट मेथड, रोटेटको मतलब के भने रोटेट भयो, त्यसपछि आएर सिलेक्ट गर्ने अब्जेक्ट, इन्टर। अब के बेस पोइन्ट डिस्फाई गर भनेको छ, बेस पोइन्ट भयो, अनि कपी गर भनेको छ। ल यसलाई नि कपी गर्ने, कपी अब यो पहिला पनि डिलिट भएको थियो नि त, अब यो कपी यो हुन्छ तर एउटा नयाँ चाहिँ एउटा फर्म हुन्छ। अब कति डिग्रीमा अब यो भनेको अब हाम्रो भोइस हुन्छ, जति डिग्रीमा बनाउन सकिन्छ कि हामीले भयो नि त, फर्म भयो नि त्यो होइन। यसको काम यहाँ पनि हुन्छ एउटा। ल त्यसपछि अब एउटा अझै कमान्ड हुन्छ यसको, कुन हुन्छ नि यो। ल एउटा अझै रेक्टेङ्गल फेरि बनाउँ, फर्म गरौँ, बेस पोइन्ट भनौँ 100 कमा रेक्टेङ्गल। यो रेक्टेङ्गललाई के गर्नुपर्छ अब रोटेट गर्नको लागि पहिला सुरु के हेर्ने, ल प्ले गरौँ, त्यसपछि के गर्ने यो यस्तो, त्यसपछि इन्टर अनि एउटा बेस पोइन्ट भयो। अनि त्यसपछि अब यहाँ नै ल एउटा मलाई लाइन क्रिएट गर्नु छ होइन, रेफरेन्सवाला युज गर्नु छ नि त, मलाई यो रेफरेन्स लिनु छ कि यस्तो भयो। ल भयो, यो क्रिएट भयो। रोटेट गर्नु छ भने के गर्ने, पहिला सिलेक्ट गर्ने, सिलेक्ट भयो, इन्टर। अब के भनेको छ, base rotate specify the base point भनेको बेस पोइन्टबाट गरिदिने क्लिक। अब मलाई रेफरेन्सवाला चाहिएको छ, रेफरेन्स। ल अब के भन्छ, rotate specify the reference angle. यसको भनाइअनुसारले त यो जस्तो लाग्छ, तर जुन हुन्छ नि हामीले जुन कमान्ड उहाँ गर्नुपर्छ नि, जुन कमान्डलाई हामीले रेफरेन्स एङ्गल चेन्ज गर्नु छ नि, त्यही कमान्डलाई एकचोटि क्लिक गर्नुपर्छ। भयो। फेरि सेकेन्ड पोइन्ट यो कतिको एङ्गलमा गर्नु छ भने पोइन्टवाला मेथड फलो गर्नु छ नि त, पोइन्ट यहाँ यहाँ चेन्ज भयो नि त्यो रेफरेन्सवाला मेथड हो। ल 1 सेकेन्ड ट्राई गरौँ। यसलाई नै मलाई के गर्नु छ, रोटेट गर्नु छ मैले चाहिँ विथ the help of रेफरेन्सले। So पहिला सुरु यहाँ तपाईँहरू एउटा लाइन क्रिएट गरिदिनु, यत्रो भयो। के गर्ने अब रोटेट कमान्ड रोटेट, अनि यसलाई सिलेक्ट गरिदिने, इन्टर। एउटा बेस पोइन्टलाई के स्पाई गर्ने, अब रेफरेन्सवाला मेथड फलो गर्ने। रेफरेन्समा अब के गर्ने चाहिँ यो क्लिक गर्ने हो। अनि त्यसपछि के एङ्गलको लागि होइन, so rotate specify the angle भनेको छ। हामीले एङ्गल पनि आफै अटोमेटिकली स्पाई गर्न सकिन्छ, बट अब यसको लागि यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ फर्म भयो नि त। यो तपाईँहरूले बुझ्नुभयो होइन। ल एकचोटि अझै ट्राई गरौँ न त, ल हेर्नु है। मलाई अब के गर्नु मलाई रोटेट, अब रोटेट मलाई फेरि यहाँ मलाई अब नयाँ एउटा गरौँ, अलिक ट्राई गरौँ। यत्रो रेक्टेङ्गल छ, होइन। रोटेटको लागि इन्टर अनि बेस पोइन्ट रेफरेन्स भयो, यो एउटा होइन। यो छ नि यहाँको rotate specify the angle new angle भनेको छ। न्यू एङ्गल हामीले डाइरेक्ट यतिकै दिन सकिन्छ होइन, तर यस्तो नगर्ने, यो पोइन्टवालाले नि यहाँ यो रेफरेन्स छ नि त, यसको हेल्प हामी गर्न सकिन्छ। पोइन्टमा जाने, एकचोटि यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, फर्म भयो नि त्यसरी होइन। कुनै बेला रेफरेन्सहरूको नि हेल्प पर्छ, म्याक्सिमम् त डिग्रीवाला युज गरिन्छ हामीहरूले। सक्यो यो। ल यो कतिवटा कुन कुन भयो अरे मिरर कमान्डहरू, एमआई भयो, मिरर भयो, रोटेट भयो। अब हामीहरू के हेर्ने त, अब हामीहरू स्केल कमान्डको लागि एउटा म तपाईँहरूलाई स्क्वायर बनाउँछु है। पोइन्ट 100 बाई 100 बाई 150 है भयो, फर्म भयो नि रेक्टेङ्गल, रेक्टेङ्गल फर्म भयो। अब के गर्ने, यस फेरि सिलेक्ट अब्जेक्ट गर्ने भयो, इन्टर। अब के छ, स्केल S5 base point भनेको छ नि, बेस पोइन्ट S5 गरिदिने। अब बेस पोइन्ट यो भइहाल्यो। अनि त्यसपछि के हेर्नु छ, स्केल फ्याक्टर दियो भने आफ्नो चोइस हुन्छ कि स्केल फ्याक्टरलाई। यो चाहिँ जुन हुन्छ नि यो 1मा आउँछ। यदि हामीलाई ठुलो चाहियो भने 1देखि भ्यालु ठुलो दिने। मैले कति दिएको थिएँ त किन, लेन्थ 100 थियो, सो मलाई अब कति 200को चाहियो है, लेन्थ चाहियो 200 अनि माथिको लेन्थ चाहियो कति 300 चाहियो। सो म के गर्छु, यसलाई 2ले क्लिक गरिदिन्छु, यसको डबल बनाइदिन्छु, फर्म भयो डबल होइन, डबल खुला भयो नि त यो। भयो नि 200 होइन, यसको हेल्पले हुन्छ। डिआईले चेक गरिरहनु होला एकचोटि होइन। सो मलाई अब एगेन यसलाई फेरि सेम बनाउनु छ होइन, सेम पहिला जस्तै गर्नु छ भने के गर्ने, अब स्केल क्लिक गर्ने, फेरि सिलेक्ट गर्ने, फेरि बेस के भन्छ इन्टर हान्ने, अनि बेस पोइन्टमा जाने। अब के गर्ने त, मलाई कति चाहियो अरे, अघि नै यो 200 थियो भनेपछि मलाई 100 चाहिएछ भने अब म के गर्छु त 0.5 गर्छु, 0.5। अब फेरि त्यस्तै भयो, त्यति नै आइहाल्यो होइन, त्यति नै फर्म भयो। ल अब अझै एउटा फेरि कपी कमान्ड गरौँ। कपी कमान्ड पनि बुझिहाल्नु नि त रोटेटमा। ल यो के हो नि, यो कमान्ड युनिफर्मली वर्क गर्छ कि दुईतिरैबाट युनिफर्मली वर्क गर्ने। युनिफर्मलीको मतलब एकसाथै लेन्थ पनि काम गर्छ, विड्थ पनि उति नै बढाउँछ क्या। सो अब स्केलको लागि एससी हाने गरेँ होइन, इन्टर के भन्छ बेस पोइन्टमा, अनि कपीवाला कपीमा के भन्छ यो पनि हुन्छ। अब नयाँ पनि फर्म बनाउँछ। नयाँ मलाई कतिमा चाहिएको छ अरे, यो 100मा छ भने अर्को मलाई 200मा चाहिएको छ भने के हाल्छु 2 भयो नि त। फेरि अब एकचोटि के गर्छ हेर्ने, rotate command scale command select गर्छु, enter spice scale spy base भयो, अनि त्यसपछि कपी फेरि 2। कस्तो मजाले क्लिक गरेर हेर्नुभयो, यसरी हुन्छ कि यिनीहरूलाई छोटा भयो छोटा भयो बडा भयो बडा भयो, यसरी भयो, यसरी के गर्न सक्नुहुन्छ कि। ल एउटा यो पनि भयो। एक्चुली अब रेफरेन्सवाला हेरिहालौँ न त है। रेफरेन्सवाला हेर्नलाई तपाईँहरूलाई के हेर्नुपर्छ नि, रेफरेन्सवाला हेर्नलाई अब डोर एकचोटि क्रिएट गरे पनि यसको राम्रो फिल गर्न सक्नुहुन्छ क्या। यसको लागि अब सर्कल क्रिएट गरौँ न त पहिला। सर्कलको लागि अब एउटा यस्तो सर्कल बनाउँ। सर्कल अब कतिको हुन्छ नि हेर्नु। ल मलाई डोर होइन 1200को चाहियो, पर 1200मा त अब के के हुन्छ, दुईतिर चौखट हुन्छ नि त, चौखटहरू पनि हुन्छ। सो चौखटहरूको लागि अब मोटो मोटो हुन्छ नि चौखटहरू काठको, त्यो चौखटहरू दुईतिर कति 30-30 एमएमको हुन्छ, एटलिस्ट 30-30 मानौँ न त। सो 1200मा टोटल लेन्थ डोरको कति 1200 छ भनेपछि अब दुईतिरबाट तपाईँ 30-30 घटाएपछि कति हुन्छ, 1140 भयो होइन। सो 1140मा अब हामी दिने के भयो, यसको रेडियस मैले 1140 दिएँ हो, 1140 दिएर यत्रो यत्रो भयो। अब के गर्ने नि हेर्नु, अब हामी लाइन कमान्ड गर्ने, लाइनमा जाने, लाइनमा जाने, यो अर्थ मोड अन गर्ने, यहाँ जाने, फेरि हैन, फेरि लाइन कमान्ड गर्ने, यहाँ जाने, भयो यति सक्यो नि। अब त्यसपछि के गर्ने, यिनीहरूलाई ट्रिम गरिदिने, सक्यो। यहाँको स्टेप सक्यो यति नि त यिनीहरूलाई, यति थियो यिनीहरूलाई हैन। ल अब यसको यतापट्टि कति छ अरे, 30 सेन्टिमिटर, 30 छ नि त। सो यसको अब यसलाई अब कति गरौँ, 30 अब क्रिएट गरौँ अब्जेक्ट 30 भयो नि त। ल एक्सटेन्डको कमान्ड मिलेन, मिट गरिदिनु ल। यसको लागि अब हामी चौखट बनाउनु पऱ्यो नि त एकछिन तलको। सो चौखटको लागि तपाईँहरू लाइन कमान्ड आउनु, पोलिलाइन बेटर हुन्छ यसको लागि। पिएलआई, पिएलमा आउने, यतापट्टि कति आउने 30, चौखट बनाउनु लाग्यो यसले। पिएल पोलिलाइन लिनु, पोलिलाइन मिलेपछि एउटा पोइन्टलाई स्टार्ट गरौँ। यहाँ स्टार्ट गरेँ अनि 30 यतापट्टि आयो भयो, फेरि तल आएँ, तल कति आउँछ, तल 50, याद राख्नु है, नोटमा लेखेर राख्नु तपाईँहरू भयो। फेरि अब यतापट्टि 30, 50, भयो नि त, कस्तो मजाको क्रिएट भयो। सो अब यसलाई के गर्ने, मुभ गरिदिने, मुभ कमान्डको हेल्पले मुभ भयो। ल एम क्लिक गरौँ, सिलेक्ट अब्जेक्ट गरौँ, इन्टर गरौँ, बेस पोइन्टलाई स्पाई गरौँ, यसको लागि यो अफ गरौँ। यहाँ राखौँ, भयो नि त, मजाले क्लिक भयो। सो यसलाई अब यो लाइनको हामीलाई काम छैन, यसलाई डिलिट हालौँ। होइन होइन, एकछिन एकछिन रहनु त, एकछिन म तिमीहरूलाई देखाउँछु कि एकछिन रुक है। ल अब यसलाई नि मलाई मिरर गर्नु छ, यतापट्टि नै क्रिएट गर्नु छ नि त होइन, मिरर गर्नु छ भने यसलाई नि यतापट्टि फर्म गर्नु छ भने अब इएमआई गरौँ पहिला सुरु मिरर सिलेक्ट भयो अनि अब इन्टर, त्यसपछि के हुनेछ, मिरर is फाइदा लाइन हुनेछ, यहाँ जाने यतापट्टि गर्छु क्रिएट फर्म भयो नि त मजाले, नो गर्ने, त्यसपछि यसलाई डिलिट हानिदिनु, फर्म भयो नि त। क्रिएट गरेँ झ्याल होइन, भयो नि त ढोका होइन, यो फर्म भयो। सो अब हेर्नु है यहाँ तपाईँहरू, एउटा म यहाँ लाइन क्रिएट गरेको छु है, लाइन क्रिएट गरेको छु यहाँ कतिको मलाई चाहियो, यो कतिको थियो अरे, 1200 टोटलको थियो, ल मलाई 700को चाहियो। अब अर्थ मोड अन गरौँ, स्टेट क्रिएट हुन्छ कि नभए लाइन कतिको चाहियो मलाई, एउटा स्पेस बेस पोइन्ट गरौँ, कतिको चाहियो अहिले, 900को, 800को चाहियो, अघि 1200को थियो, ल 800को चाहियो, भयो सक्यो। ल अब स्केलमा आयौँ हामी, स्केल भयो के भनेर सिलेक्ट the object भनेछ, अब्जेक्टलाई सिलेक्ट गरौँ, इन्टर, के भन्छ बेस पोइन्ट ल्याउनु छ, बेस पोइन्ट यसलाई मानौँ भयो, इन्टर, के भन्छ अब रिफरेन्समा जाउँ होइन, के भन्छ त नि स्पाई the reference length भनेको छ, रिफरेन्स लेन्थलाई स्पाई गरौँ भयो, स्पाई the new, यसलाई नि पोइन्टमा गएर छ त हामीसँग नि कति पोइन्ट यहाँ क्लिक गरौँ, हेर्नु है, हेर्नु के हुन्छ, म्याजिक हुन्छ, म्याजिक ल्याप होइन। हेर्नुभयो नि त कस्तो इजी छ त। यदि कुनै कुनै बेला अब बाथरुमको सानो चाहियो हामीलाई, अरू ठुलो चाहियो, सो त्यो बेला तपाईँहरू कमान्डहरू हेल्प, यसको कमान्डको हेल्पले तपाईँहरू क्रिएट गर्न सक्नुहुन्छ कुनै आफ्नै रिक्वायरमेन्ट अनुसार। ल मिरर कमान्डको अझ एउटा म्याजिक देखाउँ तपाईँहरूलाई, हेर्नु है, यो ढोका छ होइन, हेर्नु है, बुझ्नुभयो नि त, स्केल त बुझ्नुभयो नि त यसको होइन, रेफरेन्स भयो। ल यसलाई म मिरर कमान्ड गरेँ है, इन्टर। अब बेस पोइन्ट के, बेस पोइन्ट गरेँ है यसलाई भन्नु, अब ढोकाको लागि छोड्नु एकछिन ल, हेर्नु यसलाई डिलिट हानिदिउँ। अब हेर्नु है, मिरर कमान्ड गर्नु छ नि, डबल डोरवाला ढोका बनाउनलाई इजी छ कि हेर्नु। एकचोटि अब के गर्ने, सिलेक्ट गर्ने, यसलाई सिलेक्ट गरेँ, इन्टर। अब यहाँ आएर म के गर्छु, यस्तो हेर्नुभयो डबल डोर भयो नि त, इजिली हामीले गर्न सकियो नि त डबल डोर होइन। यसरी नै तपाईँहरू के गर्नुहुन्छ भने यहाँबाट मुभ गराएर अर्को हालिदिनु लगाएर इजीसँग होइन, इजिली हो, इजी वेमा होइन। सो अब यति हेर्नु भएन। ल अब के हेरौँ, अब इलिप्स भन्ने कमान्ड सुन्नु छ, इलिप्स। सो इलिप्सको लागि तपाईँहरूलाई के हेर्नुपर्छ नि हेर्नु है, इलिप्स कमान्डको लागि इएलओ सर्टकट हो होइन, इलिप्स सर्टकट के किन चाहिँ इलिप्स स्पाई the axis भनेको छ, एक्सिसको लागि कति एक्सिस कति दिने, spy the other end axis कति त। यसको लागि म यस्तो 100, यस्तो 100 ल्याएको छु, मेजर एक्सिस 100 लिएर आएको छु है, 100 भयो। अनि अब माइनर चाहिँ कति लिने त, माइन अदर एक्सिस कति लिउँ अब, अदर 25, मलाई 50को चाहिएको छ। सो म यसको रेडियस दिइरहेको छु यतिको भयो नि त क्रिएट होइन। हेर्नुभयो 100 छ यो चाहिँ यस्तरी 50 हुन्छ कि डिआई, हेर्नुभयो यसरी हुन्छ। अनि डिआईमा हेर्नु है, यसलाई चाहिँ मेजर एक्सिस भन्छ इलिप्समा होइन, यसलाई चाहिँ मेजर एक्सिस, अनि योदेखि यसलाई चाहिँ माइनर एक्सिस भन्छ डिआई, यसलाई चाहिँ माइनर एक्सिस भन्छ। सो माइनर एक्सिस यहाँ हामी चाहिँ नि अब होइन, यदि मलाई 50को चाहिएछ भने यस्तो म 25 दिन्छु, यदि मलाई मेजरमा 100को चाहिएछ भने 100को दिन्छु, डायमिटर दिन्छु यसले नि। अनि यसमा चाहिँ रेडियस दिनुपर्छ। सो क्रिएट भयो यदि हामीसँग इजी वेमा हामीले क्रिएट गऱ्यो होइन। सो यिनीहरू यति हो, यति भयो होइन। ल अब के गरौँ, अब एउटा हामीहरू क्रिएट गरौँ न त, ल प्लान एउटा क्रिएट गर्नु कोसिस गरौँ न त होइन। सो प्लान अब कोसिस गर्नलाई प्लानको एरिया कति छ भनेपछि एरिया 5000 बाई 9000को एरिया छ है। ल लेन्थ यसको 5000 छ, ब्रेथ लेन्थ र दुइटै लेन्थ ब्रेथ कति छ अरे 5000 बाई 9000। सो अब यसको रेक्टेङ्गल, अब रेक्टेङ्गलमा जाउँ। रेक्टेङ्गल हामीहरू अलरेडी हामीहरूले के गरेको छ त, अलरेडी हामीहरूले युनिटहरू सेट गरेर राखेको छ, युनिट प्राइमेरी सेटिङ गरेर सेट गरेको छ नि त। सो गर्नु निड परेन, अलरेडी मैले यो 10,000 बाई 10,000 दिएको थियो प्लानलाई यसलाई। सो अब जति नै प्लान सेट गर्नुभन्दा अगाडि त्यति नै अब होइन लेयर कमान्डमा आउनुहोस्। लेयर कमान्डमा आएर यहाँ न्यूमा आएर वालको लागि लेयर दिनुहोस्। वालमा मलाई कुन कलर चाहियो त, वालमा मलाई चाहियो, त्यसपछि एउटा आउनु, अझ यसमा अब के गर्ने त, सो अब डोर डी विन्डो होइन, डोर विन्डो यिनीहरू भेन्टिलेसनको लागि मलाई डिफ्रेन्ट वान चाहियो। सो म डिफ्रेन्ट वानलाई क्लिक गरिदिन्छु होइन, ल रेड वानलाई क्लिक गरेँ होइन, भएन। एकछिनलाई लेयर क्लोज गरौँ। ल अहिलेको लागि म केमा वर्क गर्छु त, वालमा वर्क गर्छु है। सो अब वाल क्रिएट गर्नलाई म सर्टकट की तपाईँहरूलाई सिकेर सुरुमा ल रेक्टेङ्गल मलाई एउटा कतिको एरिया चाहिएको छ अरे, मलाई 5000 बाई 9000को मलाई चाहियो। सो म रेक्टेङ्गलको लागि यहाँ है रेक्ट्याङ्गलको लागि त के गर्नु, यहाँलाई यता कर्नरलाई बेस पोइन्ट मान्नु। यहाँ कति गरे 5000 चाहिएको छ, 5000 कमा 9000को चाहिएको छ हो। अनि यसमा लिमिट हल्का मिलेन है, लिमिट तपाईँहरू के गर्नु, यसको लिमिट बढाइदिनु नि त के भयो, लिमिटलाई के गर्ने अब 15,000 गरिदियो नि त एकछिनको लागि। होइन, लिमिटको लागि हजुरहरू के गर्नुहोस्, लिमिट अनि यो यसलाई के गर्नु, यसमा आएर 1500 गरिदिनु, 15,000। ल यसलाई नि कति 15,000 भयो भने त बढ्यो नि त होइन। सो अब यो भित्र होइन, ल हाम्रो कन्ट्री अनुसार हामीहरूको होइन यो छ नि एक्सटेरियर वालको थिकनेस कति हुन्छ अरे 240 हुन्छ। सो अब यसको अफसेट कति गरौँ, 240 गर्नुपर्छ। ल 240 यसको अफसेट गरौँ, पहिला एक्सटेरियर वाल क्रिएट गरौँ होइन। सबै यहाँ आउने भयो, एक्सटेरियर क्रिएट भयो नि त। ल अब यो भित्र अब हामीहरू आफ्नो माइन्ड युज गर्ने क्या, दिमाग युज गर्ने तपाईँहरू। यसमा के गर्नुपर्छ त नि, क्रिएटिभिटी युज गरेर यसमा के गर्ने, अब यो प्लानभित्र अब हामीलाई के चाहियो अरे, मलाई 2 BHK को एउटा 2 BHK चाहियो, दुईवटा रुम, एउटा किचन, एउटा बाथरुम र एउटा लिभिङ एरिया चाहियो। अब यति यो यिनीहरू क्रिएट गर्नको लागि म के गर्छु सबभन्दा अगाडि, अब यिनीहरूको लागि हामीले के गर्नुपर्छ, लाइन सबभन्दा अगाडि यसलाई एक्सप्लोड गरिदिने, यो कमान्डहरूलाई एक्सप्लोड भयो, बिग्रियो होइन, यसलाई एक्सप्लोड गरिदिएँ। सो अब मलाई अफसेट गर्नु छ कतिको, 1200को मलाई 2000को मलाई अफसेट गर्नु छ। ल यताबाट म 2000को अफसेट गरेँ होइन, यता ल 2000को भयो। मैले 2000 गरिदिएँ। त्यसपछि यसलाई फेरि यसलाई अब कतिको अफसेट गर्ने, यसलाई म 3000 हो, 3000को अफसेट गरिदिएँ। अनि त्यसपछि त्यही अफसेट भयो 3000, अनि हेर्नु त सेट कति गर्ने 230को अब वालको थिकनेस हाल्नु। यसको लागि अब यस्तो होइन। अनि त्यस फेरि आफ्नो अफसेट अझै एकचोटि गरौँ, यसको नि एक्सटेरियर वालको लागि नि हो यति। यहाँ हेर्नु है, के हेर्नु नि अब हेर्नु यहाँ चाहिँ अब के फर्म गरौँ, यहाँ चाहिँ अब हामी के फर्म गर्ने त, यो एरियामा हामी एउटा सरी 12, यो एरियामा हामी के एउटा फर्म गरिदिने यतिमा। यहाँबाट के हेर्ने, यहाँ टोयलेट फर्म गर्ने होइन, एउटा रुम ठ्याक्कै यसरी गर्ने एउटा फर्म होइन, रुम एउटा फर्म हुन्छ। अनि एउटा यहाँ, अनि यो एरिया चाहिँ के भयो, लिभिङ एरिया। यसरी नै फर्म गर्ने यिनीहरू यो अनुसारले गर्नु होला। सो केही बेर अगाडि हामीले के हेरेको थियौँ, हामीले ढोका गेट क्रिएट गर्नुभएको थियो नि त होइन, डोर क्रिएट गर्नुभएको थियो। त्यसकै अब त्यो अनुसारले अब कतिको थियो अरे त्यो डोर, कतिको थियो, 1200को थियो। त्यसलाई यहाँ राख्नु छ भने हामीहरूले के गर्ने, ट्रिम कमान्ड टिआर गर्ने, यहाँ यस्तो अब ती डोर ल्याएर अब यहाँ राखिदियो भने मुभ कमान्ड के पनि यहाँ बिचमा ठ्याक्कै बिचमा राखिदियो नि भयो, के गर्नु परेन। सो त्यति हो यिनीहरू। सो ओके बाई, आजको लागि यति। एगेन म तपाईँहरूलाई टुमोरो यहीँबाट स्टार्ट गर्छु होइन। सो आज यिनीहरू यति गरौँ होला। Bye, take care. ल सेभ, यो फाइललाई सेभ गरेर राख्नु, फेरि भोलि एगेन हामी स्टार्टिङबाट गर्नुपर्छ है। ल टेक केयर, बाई।